पहिलो महिला छायाकार आदरणीय दिदी अनि आफैमा निर्देशक पनि, हजुरले चाहिँ यो आदिवासी भाषाभाषीमा बनेको फिल्महरू अथवा मेन स्ट्रिममै पनि आदिवासी कथा उठाइएको फिल्महरू कतिको हेर्ने गर्नुहुन्छ, कतिको हेर्ने गर्नुभएको छ?
धन्यवाद ललित सर। मैले पनि उहाँ हाम्रो सामिप्य सरले भन्नुभएको जस्तै जुरी बस्ने क्रममा धेरैवटा फिल्महरू हेर्न पाएँ। नेसनल एवार्डमा पनि धेरैचोटि हेरेँ, यो चलचित्र विकास बोर्डबाट आयोजना हुनेमा पनि र योभन्दा अगाडिको हाम्रो आदिवासी चलचित्र महोत्सवमा पनि हेर्ने मौका पाएँ र मैले धेरैवटा हेर्ने मौका चाहिँ पाएको छु, तर बनाउने जमर्को चाहिँ अहिलेसम्म त्यो अवसर चाहिँ जुरेको छैन मलाई। Thank you.
आदिवासी चलचित्र। हस्, त्यसै गरी समाजशास्त्री राम गुरुङज्यूलाई म सोध्न चाहन्छु, हजुर चाहिँ समाजशास्त्री भएको नाताले आदिवासी फिल्म कतिको हेर्ने गर्नुभएको छ र कस्तो पाउनु भएको छ समाजशास्त्रीय दृष्टिकोणमा?
प्रश्नको लागि धन्यवाद। म गुरुङ पनि हो, त्यसमाथि यो आदिवासी जनजाति आन्दोलनबाट आएको मान्छे, अनि मेरो विद्यावारिधि पनि आदिवासी जनजातिको आन्दोलनमै भएको कारणले गर्दा मेरो लगाव हुने नै भयो होइन, त्यो हेरेको छु। अब अर्को कुरा चाहिँ मेरो जीवनसङ्गिनी चाहिँ अहिले फिल्म विद्यावारिधि गरिराख्नु भएको भएर नि उहाँले कारणले गर्दा यो गएको 3 वर्षमा चाहिँ लगभग फिल्महरू छुट्याइएन होइन, थुप्रो फिल्म बुढाबुढी त्यही हलमै झगडा गरी गरी पनि हेरेको छु होइन, मैले हेरेको छु। अब यसरी कस्तो पाउनु भएको छ भन्ने प्रश्न चाहिँ अब यो एउटा एउटा फिल्मको नाम लिन गाह्रो हुन्छ, कतिपय सवालमा कतिलाई चित्त दुख्न सक्छ, कतिलाई खुसी लाग्न सक्छ। समग्रमा म खुसी चाहिँ के अर्थमा छु भने यो आजभन्दा 25 वर्ष अगाडि मैले नुवाफङ हेर्दा मेरो जीवनसङ्गी मसँग म प्रेममा थिएँ, अहिले म बिहा गरेर बसेको छु। त्यतिखेर मैले हेर्दा चाहिँ ओहो होइन, मैले खोजेको जीवन त यही थियो रहेछ भनेर हेर्थेँ भने चाहिँ अहिले अलिक क्रिटिकल भएर हेर्दा चाहिँ खुसी हुनुपर्ने ठाउँ चाहिँ के छ भने अहिले झन्डै 700-800 वटा गणना गर्दा त्यत्रो मुभी बनिरहेछ। त्यत्रो मुभी बन्दाखेरिमा अनि बल्ल हामीले यहाँ आएर बोल्ने ठाउँ पाएको छौँ भनेको जो जसले व्यक्तिगत तौरबाट संस्थागत तौरबाट मेहनत गरिदिनु भयो, तपाईँहरूले चलचित्र बनाइदिनु भयो, चलचित्रमा लगानी गरिदिनु भयो, चलचित्रको कथा लेखिदिनु भयो, हलसम्म आएर हेरिदिनु भयो, त्यो हिसाबमा खुसी हुने ठाउँहरू धेरै नै छ। मैले यस्तो।
धन्यवाद। त्यसै गरी आफैमा आदिवासी जनजाति चलचित्र लामो समय बनाउनु भएको, आदिवासी जनजाति मगर, विशेष गरी मगर चलचित्रहरूमा थुप्रै योगदान दिनुभएको हाम्रो मेजन दाई भन्छु म चाहिँ, मेजन सरलाई। आफूले त चलचित्र बनाइ नै राख्नु भएको छ, प्रत्येक वर्ष जस्तो उहाँको मगर फिल्म नयाँ हेर्न पाइन्छ कोभिड अनि बाहेक। तर आफूले त्यो बनाउँदै गर्दा हजुरले गुरुङ फिल्म, तामाङ फिल्म, अन्य जात जातिका फिल्म र आफूले बनाएको मगर फिल्म बाहेक अरू मगर डाइरेक्टरहरूले बनाएको फिल्म चाहिँ कतिको हेर्ने गर्नुभएको छ?
धन्यवाद सहजकर्ता ललित मगरज्यूलाई। सम्पूर्णमा आदिवासी अभिवादन। हाम्रो यो फिन्फी दर्ता गर्नुभन्दा अगाडि हाम्रो चाहिँ जातीय चलचित्रकर्मी सङ्घहरू थियो, गुरुङ चलचित्र, हाम्रो मगर चलचित्र, यस्तै गरी तामाङ चलचित्रहरू थिए। यसर्थ यो आदिवासी जनजाति चलचित्र महासङ्घ बन्ने क्रममा हामी चाहिँ जातीय चलचित्र मार्फत यो सङ्गठन बनाउने क्रममा हामी चाहिँ युवराज मास्के दाई, हाम्रो प्रथम मगर चलचित्र अध्यक्ष, सरी डाइरेक्टर, हामी चाहिँ यसमा संलग्न भएको भएर फिन्फीमा यो गठनको बेलादेखि नै आबद्धता भएको हिसाबले र यो फिन्फीले गर्ने यो फेस्टिभलहरूमा यसर्थ हामी पनि जातीय रूपमा नै इन्भल्भ भएको हुनाले र यसलाई हामीले चलचित्र चाहिँ दिएर निर्देशक निर्माताहरूले चलचित्र दिएर यस प्रकारको महोत्सवहरू सफल भइरहेको अवस्था हो।
निर्देशक।
गर्दाखेरि यो महोत्सवहरूमा लाग्ने चलचित्रहरूमा त अब अभियसली सबै जातिबाट आउने चलचित्रहरू छन्। अब उहाँ गर्दाखेरि अब यहाँ आउने चलचित्रहरू हेरिन्छ। गर्दाखेरि आफ्नो मगरको मात्रै नभएर अब साथीहरूको चलचित्रहरू पनि हेर्छु म। गर्दाखेरि मगरको पनि अब नहेर्ने होइन, अब यही आदिवासी चलचित्र मार्फत हामी पनि पहिचानको आन्दोलनमा छौँ यो चलचित्र मार्फत। यसर्थ यो पहिचानको आन्दोलनमा हामी सबै चाहिँ आबद्धता भएर हामी सबैको चाहिँ आपसी रूपमा चाहिँ यो के अरे यो विकास, यो प्रशिक्षण गर्दै यो प्राविधिक रूपमा विकास गर्नेदेखि लिएर आएर यस क्रममा चाहिँ हामी सबै लागेर यो प्रशिक्षण कार्यक्रमहरूमा भाग लिएको अवस्थाले गर्दाखेरि म चाहिँ इन्भल्भमेन्ट छु। साथीहरूलाई पनि अपलिफ्टको लागि चाहिँ सहयोग छ र म उहाँहरूबाट पनि म आफूले पनि सिकिरहेको अवस्था चाहिँ हो।
मेजन सरलाई यहीँनिर अर्को प्रश्न, हजुरले आफ्नो मगर भाषाको फिल्म बनाउँदै गर्दा यहाँ विभिन्न जात जातिको विभिन्न भाषाको फिल्महरू आउँदै गर्दा मैले बाहिर के पनि सुनेँ भने म त नेवारू कम्युनिटीको मान्छे हो, मैले त भाषै बुझिनँ, थारू कम्युनिटीको मैले भाषै बुझिनँ मैले हेरेर भनेर बिचमा निस्केको पनि पाएँ। अनि मगरको फिल्म हेर्दाखेरि पनि त्यस्तै प्रश्न भएको होला। हजुरलाई के लाग्छ, यो भाषामा बन्नुपर्छ या पर्दैन, भाषागत कठिनाइहरू केही छन् कि छैनन्? छोटोमा मैले यो जवाब लिन चाहेँ र सेम प्रश्न हाम्रो समीप राजी सरलाई पनि यसपछि।
यो कस्तो भन्नाले हामीमा चाहिँ यो भाषाको रूपमा तल क्याप्सन राखेर हेर्ने बानी चाहिँ अलिक, जस्तै म आफै पनि अलि कमजोर पहिला पहिला भनौँ न, अलि अलि नसकिने त्यो नभएको हुनाले अलि हेर्न गाह्रो हुने हिसाबले त्यो हेरिन्थेन। तर पछि त तब बानी परिसके पछाडि त सबै चिजहरूको, जस्तै म आफैले पनि कोरियन चलचित्रहरू हेर्छु होइन, त्यसले गर्दा त्यो हेर्ने बानीले गर्दाखेरि चाहिँ फेरि त्यो क्याप्सन पढेर त्यो चलचित्रहरू हेर्दाखेरि बुझिन्छ पनि। हाम्रो आफ्नो चाहिँ त्यो एउटा प्र्याक्टिस नभएको हिसाबले मात्रै हो, नत्र आफ्नो जस्तै अब हिजो मैले हाम्रो जिनी के अरे चौधरीको चलचित्र म आफूले पनि हेरेँ, त्यो क्याप्सन जितिया सेरेस त्यो हेरेँ, त्यो क्याप्सन थियो, त्यो हेरेर पनि बुझियो होइन।
जितिया
त्यसले गर्दाखेरि हेर्ने बानी रह्यो भने त हामी त्यो सकिन्छ नै भन्न चाहन्छु म।
हेर्ने बानी भयो भने सकिन्छ। समीप राज सरलाई यही सेम प्रश्न, सरले पनि यहाँ अन्य जात जातिको सर फरक पृष्ठभूमिबाट हुनुहुन्छ, तर अन्य जात जातिको फिल्म, संसारभरिको फिल्म हेर्नु भएको छ सरले, त्यो र यहाँको हाम्रो फिल्म हेर्दाखेरि के कस्तो अनुभव रह्यो, भाषाको कारणले के असर पारेको छ कि छैन, र सरले हेर्नुभएको, सरले यहाँ जुन अवार्ड माग्न आउनुभएको फिल्महरू र अथवा अवार्डको लागि दिनुभएको फिल्म के साँच्चीकै ती फिल्महरू आदिवासी फिल्म थिए त?
हजुर, एकदम महत्त्वपूर्ण क्वेसन सोध्नुभयो। भाषा चाहिँ हामी के भन्छौँ भनेदेखि चलचित्रको चाहिँ भाषा भनेको एकदम युनिभर्सल हुन्छ भनेर भन्छौँ कि, किनभने हामी इरानियन सिनेमा हेर्दाखेरि पनि ढुक्कसँग बुझ्छौँ।
सरले भिजुअल ल्याङ्ग्वेजको कुरा गर्न खोज्नुभयो, दृश्य भाषाको कुरा।
हजुर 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 होइन, हजुर, दृश्य भाषाको कुरा गरे, किनभने यसमा मात्रै, किनभने यो चाहिँ ज्यादा से ज्यादा के हो भने अनुभूत गर्ने कुरा हो।
हजुर
त्यो दृश्य चाहिँ राम्रो तरिकाले प्रक्षेपण भएको छ भने चाहिँ भाषा चाहिँ सेकेन्ड्री हुन जान्छ। त्यो भनेको यो चलचित्रको विधामा मात्रै सम्भव हुन्छ कि होइन। त्यो भएको हुनाले आदिवासी जनजाति अथवा मातृभाषीको अरू अरू भाषाभाषीको कुरा गर्दाखेरि पनि मलाई त्यो फिल्म बुझिन्छ बुझिन्न, कुन भाषा के भन्ने कुरा चाहिँ फेरि पनि सेकेन्ड्री नै होला। तर भाषा त्यो चिजलाई चाहिँ समाधान गर्नलाई चाहिँ एउटा मिडियम भाषा हुन्छ नि, सम्पर्क भाषा जस्तो, त्यसलाई इभन इङ्ग्लिस गर्न पनि सकियो अथवा चाहिँ नेपाली नै गर्न सकियो, किनभने त्यो हिसाबले पनि गर्न सकिन्छ।
हजुर।
तर तपाईँको अर्को क्वेसन थियो, पछि सोध्नु होला, त्यो क्वेसन सकिहाल्छु। अर्को क्वेसन चाहिँ हो, तपाईँले हेरिरहेको चलचित्र साँच्चै आदिवासी मातृभाषी चलचित्रहरू थिए कि थिएनन् भनेर भन्ने कुरामा चाहिँ त्यसमा चाहिँ मेरो 50-50% अनुभव छ। कतिपय चलचित्रहरू, भाषाभाषीका चलचित्रहरू असाध्यै राम्रा पनि मैले हेरेको छु। कति चाहिँ नेपाली फिल्मभन्दा पनि चर्को बलिउड शैलीका फिल्म पनि मैले हेरेको छु कि। त्यो भएको हुनाले हामी नेपाली भाषाका चलचित्रमा पनि हामी आफ्नो एउटा मौलिकता, आफ्नो एउटा पहिचान, जसरी मेजन सरले भन्नुभयो हामी पहिचानको आन्दोलनमा पनि लागिरहेछौँ चलचित्रको माध्यमबाट भन्नुभयो, नेपाली चलचित्र पनि अलिकति पहिचानको खोजीमा चाहिँ लामो समयदेखि त्यो बाटोमा हिँड्नलाई सङ्घर्ष गरिरहेको अवस्था छ होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अलिकति समस्या चाहिँ हाम्रा सबै खाले चलचित्रहरूमा समस्या छ होइन। त्यसमध्ये हाम्रा भाषाभाषीका अथवा आदिवासी चलचित्रमा पनि त्यो न्यारेसनलाई लिएर, त्यो स्टोरी टेलिङलाई लिएर कहीँ न कहीँ बलिउड शैली चाहिँ ले त्यता पनि गाँजेको हो कि भनेर भन्ने चाहिँ मलाई अनुभूति भयो।
डिरेक्टरहरूले दृश्य भाषा निर्माणको कुरामा कतिको जोड दिने गर्नुभयो पाउनुभएको छ र अनि हजुरलाई चाहिँ के भइदिए जस्तो लाग्छ?
धन्यवाद। यसमा चाहिँ के जस्तो लाग्छ भन्दाखेरि अब सबै कुराको जस्तो मुभी मेकिङमा क्यामेराको आफ्नै ल्याङ्ग्वेज हुन्छ, आफ्नै ग्रामर हुन्छ होइन, एडिटिङको पनि आफ्नै रोल, आफ्नै ग्रामर, आफ्नै टेलिङ गर्ने तरिका हुन्छ। त्यसमा अब क्यामेराको कुरामा भन्न पर्दाखेरि हाम्रो दृश्यले पनि एउटा भाषा चाहिँ नि निर्माण गरिरहेको हुन्छ। जस्तो अब हाम्रो हरेक एङ्गलले चाहिँ नि त्यो सिनलाई, त्यो सर्टलाई चाहिँ नि कसरी हामी परिभाषित गर्छौँ अथवा त्यसले के देखाउन खोजेको छ भन्ने कुरा क्यामेराको अब सर्ट साइजदेखि लिएर भनौँ, क्यामेराको एङ्गल, क्यामेराको मुभमेन्टहरूले पनि त्यो दृश्य भाषालाई चाहिँ सजीव बनाउनलाई चाहिँ मद्दत गर्छ। त्यो चाहिँ अब सिक्दै जाँदा हुँदै जाँदा हुने कुरा हो होइन। कति कुरा हामी थ्योरिटिकली पढ्यो भने पनि त्यो प्र्याक्टिकली गर्न चाहिँ हामी आफै पनि अलमल परिरहेको हुन्छौँ। तर त्यो गर्दै गर्दै जाँदाखेरि अब यो सर्टलाई चाहिँ नि हाम्रो यो एङ्गलले के चाहिँ देखाउन खोजेको हो, त्यो दृश्य भाषा चाहिँ क्यामेराको मार्फत चाहिँ अझ बढी के भन्छ त्यसलाई ब्युटिफाईसँग चाहिँ देखाउन सकिन्छ जस्तो लाग्छ।
हजुर, म्यामले सिनेमाको भाषा समीप्य सर शबनम म्यामको शब्द सापटी लिँदै गर्दा र मेजनपुर सरको पनि शब्द सापटी लिएर भन्नुपर्दा फिल्ममा चाहिँ त्यो बोलिने भाषाभन्दा पनि दृश्य भाषा महत्त्वपूर्ण हुन्छ र बानी नभएको कारणले हो, खासै त्यो बोलिने भाषाले फरक पार्दैन भन्न खोज्नु भएको जस्तो लाग्यो।
हो।
त्यसै गरी अब अर्को क्वेसन म हाम्रो समाजशास्त्री राम सरलाई सोध्न चाहन्छु। समाजशास्त्रीय दृष्टिकोणबाट नेपाली चलचित्र जुन हामीले मूलधारमा भनिएको चलचित्र र हामीले आदिवासी मातृभाषी चलचित्र हामीले यत्रो फेस्टिभल गरिरहेछौँ, यत्रो हामीले वकालत गरिरहेछौँ, यसमा फरक सरले अहिले बनिरहेको चलचित्रमा फरक के देख्नु भएको छ र हुनुपर्ने फरक चाहिँ के हो समाजशास्त्रीय दृष्टिकोणमा?
अहिले यो आदिवासीको चलचित्रको प्रसङ्ग कुरा गर्दाखेरिमा खास गरी भाषाको हिसाबले सबटाइटललाई समेत लिने हो भने मेरो अब्जर्भेसनमा चाहिँ एउटा मातृभाषा नै भनेर सम्बन्धित जात जातिको भाषामा बनेको चलचित्रहरू अगाडि आइराखेको छ। अर्को चाहिँ कथा चाहिँ जनजाति समुदायको अथवा आदिवासी समुदायको, तर भाषाको माध्यम चाहिँ नेपाली भाषा र त्यो नेपाली भाषा भएको अथवा मातृभाषा सम्बन्धित जातिको मातृभाषामा बनेको चलचित्र सबटाइटलले भनेको यो भनेको तिनवटा मुख्य भाषाको माध्यम भनेको अङ्ग्रेजीलाई बढी प्राथमिकता दिएको देख्छु मैले, तिनवटा भाषामा बनेको छ। अब मलाई के लाग्छ भने समीप्य सरले भने जस्तै यो दृश्यसहितको कुरा भए भएर यो भोइसमा आउने भाषाले त्यत्रो फरक त पार्दैन, तैपनि फेरि आदिवासी भन्दै गर्दा मूलधारमा बनेको चलचित्रभन्दा आदिवासीहरूको चलचित्र के अर्थमा फरक हो त भन्दाखेरिमा हामी यो आदिवासी जनजाति दृष्टिकोणबाट हेर्दा चाहिँ भाषा पनि एउटा कारण हो कि भाषामा पनि फरक हुनुपर्छ भन्ने एउटा विश्वव्यापी मान्यता छ। त्यो हिसाबले गर्दा अहिले बनेका धेरै चलचित्रहरू चाहिँ भाषाको दृष्टिकोणमा आदिवासी भनेर उभिन अलि अलि नसकिरहेको जस्तो देख्छु एउटा कुरा। दोस्रो कुरा चाहिँ जुन प्रस्तुतिको हिसाबले होइन, म फिल्मको विज्ञ होइन, मैले दृष्टिकोणबाट मात्रै बोल्ने हो। मैले हेरेको हिसाबले मैले हेर्दा चाहिँ के देख्छु भने मूलधारमा खास गरेर अघि समीपी सरले भने जस्तै म भन्छु फिल्ममा आदिवासी चलचित्रमा डाँडाको फुलबारी रोजेर निर्देशकले वा कोहीले सिनेमा फोटोग्राफर होला कोही होला उहाँहरूले नाचेर हिरो हिरोइनलाई चाहिँ डाँडामा दुईजना नचाउँदाखेरिमा त्यसले आदिवासी समुदायको कथा भन्छ कि भन्दैन होला भन्ने कुरा पनि मलाई लाग्छ। भनेको यो दुईटा कथा र भाषाको दृष्टिमा
राम सरलाई म यहाँनिर रोक्न चाहेँ।
हजुर
राम सरले भन्न खोज्नु भएको आदिवासी कथामा चाहिँ मेलामा नाचिन्छ, रोदीमा नाचिन्छ र झ्याउरे गीतहरूमा नाचिन्छ, डाँडामा नाचिँदैन भन्न खोज्नु भएको हो।
नाचिँदैन भन्ने चाहिँ होइन, तर सिनेमामा जसरी देखाउनु पर्ने खास गरी आदिवासी जनजातिको मनोरञ्जन गर्ने दुःख पीडा पोख्ने आफ्नै तरिकाहरू छ होइन। यो हिन्दी चलचित्र वा बलिउडको हलिउडको तरिका जस्तो छैन। यहाँनिर मैले भन्न खोजेको चाहिँ के हो भने हामी आदिवासी भनेर कथा चाहिँ वकालत गरिराखेका छौँ होइन, अथवा भाषा त्यसरी वकालत गरिरहेका छौँ, तर हामीले कथालाई पस्कने तरिका चाहिँ के अप्नाइरहेका छौँ त भन्दा फेरि त्यो अहिले हामीले मूलधार भनिरहेको मूलधार त हो कि होइन फेरि बहसको विषय होला। त्यो मूलधार भनेको खास गरी यो नेपाली भाषाबाट बनेको त्यसको नेपाली भाषीहरूले बनाएको चलचित्रको बाटोभन्दा फरक बाटो छैन भन्ने मेरो आफ्नो दृष्टिकोण हो।
म त्यसै गरी समीक्षक समाजको अध्यक्ष पनि हुनुहुन्छ यहाँ, उहाँलाई म सोध्न चाहेँ, उहाँ समीक्षाहरू चाहिँ आदिवासी अनि मेन स्ट्रिम भनिने फिल्महरूको समीक्षा त थुप्रै पढ्न पाइयो, यो आदिवासी चलचित्रको समीक्षा चाहिँ किन पढ्न पाइएन? तपाईँहरूले समीक्षा नपढिदिएपछि आदिवासीले कसरी थाहा पाउने कि यो हाम्रो चलचित्रमा यो यो कमजोरी छ, यो भनिदिनु पर्ने कसले हो? यो तपाईँहरूको दायित्व हो कि होइन?
हाम्रै दायित्व हो। अब यो बल्ल पाँचौँ महोत्सव हुँदैछ होइन, भनेपछि आदिवासी जनजाति चलचित्रकर्मीहरू पनि अलि ढिलो सङ्गठित भएर यो खालको सिनेमा एडभोकेसी लिट्रेसीमा बल्ल तपाईँहरू सङ्गठित भएर काम गरेर लाग्नु भएको छ। बल्ल आज पहिलोचोटि क्वेसन कसैले मलाई सोध्यो कि तिमीहरूले आदिवासी जनजाति चलचित्रको किन समीक्षा लेख्दैनौ भनेर आज तपाईँहरूले पहिलोचोटि मलाई सोध्नुभयो होइन। हो, अब किन गरिएन भनेदेखि अब हामीले सिनेमा हेर्ने चाहिँ कहाँ हो भनेदेखि हामी हलमा हेर्ने हो। अर्को कुरा चाहिँ कसैले हामीलाई इन्भाइट गरेर आउनुहोस् न चलचित्र हेरिदिनुहोस् भनेर भन्यो भने हेर्ने हो कि। अनि त्यो चाहिँ अहिलेसम्म त्यस्तो संयोग परेन भनौँ न। अब किनभने नेपालको चलचित्र घरहरूमा चाहिँ आदिवासी जनजाति चलचित्र ढुक्कैसँग चलेको हामीहरूले त्यति धेरै मेरो चाहिँ मलाई जानकारीमा छैन पछिल्लो समय। अर्को कुरा चाहिँ कोही साथीभाइले ल आएर चाहिँ मेरो चलचित्र हेर्दैनौ भनेर पनि हामीहरूलाई बोलाउनु भएको छैन कि। भनेपछि अलिकति कम्युनिकेसनमा चाहिँ अलिकति त्यहाँ समस्या छ हो।
कम्युनिकेसन ग्याप देखियो।
अब तपाईँहरूले हामीलाई बोलाएर तपाईँहरूले जहाँ कार्यक्रम गर्नुहुन्छ त्यो ठाउँमा आएर हामीहरूको चलचित्र हेर होइन, तिमीहरूले बुझ्ने भाषामा तपाईँहरूको भाषामै होस्, त्यो केही फरक पर्दैन। तपाईँले हाम्रो छेउमा एउटा इन्टरप्रेटर राखिदिएर, किनभने सबै चिज त बुझाउनु पर्दैन नि त, भिजुअल हुन्छ, डायलग त नबुझे पनि उता बुझिन्छ नि त होइन। भनेपछि अबदेखि त्यसरी हामीहरूलाई घोक्रे ठ्याक्कै लगाएर होइन चलचित्र हेराउनु हो भने पनि हामी बाध्य हुन्छौँ। अनि मलाई अघि राम सरले भनेको कुरामा थप्न मन लागेको कुरा चाहिँ त्यही, हामी सबै खाले चलचित्र चाहिँ मूलधार मान्ने कि नमान्ने भन्ने पनि समस्या छँदैछ त्यो होइन। त्यो मूलधारमा पनि अब आदिवासी जनजाति चलचित्रहरूले समाउने बाटो चाहिँ के हो त, त्यो मूलधारमै जाने हो कि अथवा यसले आफ्नो बेग्लै बाटो बनाउने हो भनेर भन्ने चिजमा पनि हामीले छलफल गर्न जरुरी छ। तर पनि फेरि पनि खड्किने कुरा भनेको के हो भने हामीले हेर्दाखेरि, म एज अ समीक्षक अथवा फिल्म मेकर हेर्दाखेरि पनि के हो भने चाहिँ इन्डिजिनियस पिपलहरूको अथवा आदिवासी जनजातिहरूको आफ्नै प्रकारको भाषा शैली होइन, संस्कृति, रहनसहन छ होइन। त्यसमध्येमा एउटा सबैभन्दा ठुलो विशेषता भनेको त्यो कम्युनिटीले सामूहिकतामा विश्वास गर्छ है, मलाई लागेको, मलाई जानकारीमा आएको कुरा। तर हाम्रो चलचित्रमा यो खालको कुराहरू चाहिँ आदिवासी जनजाति आदिवासी चलचित्रहरूमा चाहिँ त्यो विशेषताहरूलाई कथा बनाएर त्यो कथालाई चाहिँ त्यही हिसाबमा प्रस्तुत चाहिँ गरिएको छैन कि भनेर भन्ने चाहिँ मलाई सधैँभरि लागिरहन्छ। र यो मञ्चमा आज पनि जहिले पनि मैले यो आदिवासी जनजाति चलचित्रहरू मूलधारमा कसरी लिएर आउने, त्यो कथाहरू कसरी चाहिँ मूलधारमा आउन सक्छ त आदिवासी जनजाति चलचित्र के अरे कथाहरू भनेर भन्दाखेरि जहिले पनि नुमाफुङको उदाहरण आउँछ। मलाई लाग्छ त्यो नै पहिलो फिल्म हो जसले आदिवासी जनजातिको कथालाई मजासँग मूलधारमा लिएर आएर स्थापित गरेको। ए त्यस्तो कथाहरू, आदिवासीका कथाहरू पनि इक्वली सबै कम्युनिटीको मान्छेलाई चाहिँ चाखलाग्दो हुने रहेछ नि त भनेर भन्ने चाहिँ त्यो स्थापित गरेको हो। आज मलाई लाग्छ बाहिरको मान्छेलाई पनि, नेपाली स्पिकिङ चाहिँ मान्छेलाई पनि सोध्नुभयो भने तिमीहरूको राम्रो फिल्म नेपाली फिल्महरू के हो भनेर भन्यो भने मलाई लाग्छ पहिलो दोस्रो नम्बरमा नुमाफुङ भन्ने चलचित्र आउँछ, त्यहाँपछि कबड्डी आउँछ होला होइन। भनेपछि त्यो गिन्ती गर्ने हो भने चाहिँ त्यो राम्रो भनेको फिल्महरूमा चाहिँ त्यो आदिवासीको कथाहरू जसले वाचन गरेको छ त्यही कथाहरू छ है। एकदम डिप डाउन गरेर हामीले हेऱ्यौँ भनेदेखि हो, त्यो हो भनेदेखि यो कम्युनिटीले पनि त्यो स्ट्रेन्थ चाहिँ रियलाइज गर्नु पर्यो र त्यो कथालाई प्रस्तुत गर्ने बाटो चाहिँ एकदमैसँग चाहिँ पहिल्याउनु पर्यो भनेर भन्ने लाग्छ मलाई।
समीप सरले तपाईँहरू पनि माथि आउन प्रयत्न गर्नुहोस् भन्नुभएको जस्तो लाग्यो मलाई। त्यसै गरी हाम्रो आदरणीय मेजन सरलाई म सोध्न चाहन्छु, उहाँ चाहिँ विशेष गरी भाषाभाषीको फिल्म एकदम काठमाडौँमा पनि धेरै सो गरिराख्नु भएको छ, उहाँले भाषाभाषीकै फिल्ममा लागिराख्नु भएको छ। समीप सरले भनिहाल्नुभयो उहाँलाई किन नबोलाउनु भएको, अथवा उहाँलाई बोलाउनु पऱ्यो, उहाँ जस्ता मान्छेहरूलाई किन नबोलाउनु भएको, समानुपातिकै कोटामा भए पनि बोलाउनु पऱ्यो, किन भएन त्यो प्रश्न। र अर्को प्रश्न, अनि अब हामीले मेजन सरको फिल्म चाहिँ हामीले हलमा चाहिँ कहिले हेर्न पाउने?
धन्यवाद। नेपाली चलचित्र निर्माणको वर्ष चाहिँ 65-70 वर्षमा नेपाली चलचित्र अझै पनि विकासको क्रममै छ भने हामी आदिवासी जनजाति चलचित्र निर्माणको त वर्ष त 30-35 वर्षको त हो। हामीले त अझ राज्यको तर्फबाट चाहिँ नेपाली चलचित्रलाई चाहिँ हलहरू, प्रदर्शनको लागि हलहरू उपलब्ध हुन्छन्, तर आदिवासीको जनजातिको चलचित्रहरूलाई त हलहरू पनि उपलब्ध हुँदैनन्। अनि हामीले चलचित्र निर्माण गरेर हलमा प्रदर्शन गर्नको लागि हामीलाई चाहिँ के अरे 20-25 हजार हामीले चाहिँ पैसा तिरेर पनि के अरे हलमा प्रदर्शन गरिरहेको अवस्था थियो हैन। अब अहिले तपाईँको हलमा प्रदर्शन गर्ने हो भने हामीले चलचित्र विकास बोर्डको सेन्सरको सर्टिफिकेट हामीसँग हुन्छ, तर हामीले चाहिँ त्यो प्रदर्शन गर्ने हो भने हाम्रो चलचित्र त एक दिन दुई दिनमा प्रदर्शन हुने नै हो, तर हामीले हाम्रो चलचित्र प्रदर्शन गर्नको लागि फेरि चलचित्र विकास बोर्डमा चाहिँ सिफारिस चाहिँदो रहेछ। भनेपछि हामीलाई चाहिँ कति घुमाउरो तरिकाले कता कताबाट रोकिरहेको अवस्थाहरू यथार्थमा छ। भन्दाखेरि अब म आफैले पनि यो जुन हलवालाहरू, यो हाम्रो आदिवासी जनजाति चलचित्र महासङ्घले एउटा कोअर्डिनेट गरेर हलवालाहरूसँग मिलेर प्रदर्शन गर्ने भनेर जुन एउटा वकालत गरिरहेको अवस्थामा केही हलवालाहरूले जसले चाहिँ हाम्रो कुराहरू बुझिदिनु भयो, गर्दा उहाँहरूसँग मिलेर मैले बुटोलमा हाम्रो द्वारिका दाई हुनुहुन्थ्यो, द्वारिका उदय, उहाँसँग मिलेर अनि त्यसपछि काशी फिल्म भैरवामा गर्दाखेरि बुटोलमा मैले मेरो फिल्म यही टेन्चलाक 7 दिनसम्म पनि चलाएँ होइन। त्यसपछि भैरवामा 3 दिनसम्म चलाएँ। भनेपछि त्यो एउटा हलवालाहरूले बुझिदिनु हुने भयो भने चाहिँ त्यो रूपमा चाहिँ यो जुन जस्तै प्रदर्शन गर्ने क्रममा 5 जना 7 जनाहरूलाई पनि उहाँ मूलधारका चलचित्र भनिनेहरूले भन्ने चलचित्रहरूको 5-7 जना दर्शक भए पनि उहाँहरूले देखाउनुहुन्छ, तर हाम्रो लागि चाहिँ कम्तीमा चाहिँ 5,000 न्यूनतम भनौँ न 5,000 लाग्ने गरेर हामीलाई चाहिँ समय दिनुहोस् न भन्ने कुरा गरिसके पछाडि मैले भैरवा बुटोलमा चाहिँ त्यो रूपमा चाहिँ प्रदर्शन गर्ने सम्भव भयो। तर त्यही चिज चाहिँ मैले पोखरामा गर्न सकिनँ, किनकि जुन रूपमा प्रदीप दाईहरूले त्यो कुरा बुझिराख्नु भएको थियो होइन, उहाँहरूले हामीलाई सहुलियतको दरमा चाहिँ हल दिनुभयो, तर पोखरामा मलाई दिन सक्नु भएन। पोखरामा मैले फेरि प्रदर्शन गर्ने हो भने फेरि 15,000 दिनुपर्ने भयो, त्यो पनि बार्गेनिङ गर्दा गर्दा भनेपछि हामीलाई त्यो हलमा प्रदर्शन गर्न हाम्रो आदिवासी चलचित्रहरूलाई चाहिँ अब अप्ठ्यारो अवस्थाहरू पनि छन्। गर्दाखेरि राज्यले नै हामीलाई चाहिँ त्यो जस्तै दर्ताको क्रममा हामीले आदिवासी चलचित्रहरूले मात्र 2,000 सहुलियत प्राप्त हुन्छ, तर त्यसभन्दा पछाडिको सबै तपाईँको त्यो के अरे फीहरू त सेम हो नि त, मेन मूलधार भनिने चलचित्र सरह नै हामीले तिर्नुपर्छ, तर हामीलाई चाहिँ हलहरू प्रदर्शन गर्ने हलहरू दिइन्न। त्यसको कारणले गर्दाखेरि हामी आदिवासी चलचित्रहरूको प्रदर्शन गर्ने हल नपाउने कारण त्यो पनि रह्यो। र सरकारले आदिवासी जस्तै अब मानव मगरको लागि पाल्पा, तपाईँको मानव बागलुङ, अब बुटोल, नवलपुर, नवलपरासी, तनहुँतिर चाहिँ हलहरू चाहिँ उपलब्ध गराइदियो भनेर यो राज्यले एउटा नीति ल्याइदिने थियो भने त हामीले बकाइदा हाम्रो मगर चलचित्र त्यो ठाउँमा होइन, जस्तै मूलधारको चलचित्रहरू जस्तो गरेर प्रदर्शन गर्ने रहन्थ्यो नि त। तर हामीले त्यो प्राप्त गर्दैनौँ। हामीले 15,000 20,000 तिरेर अझ भएन। अहिले मैले अस्ति भर्खर के अरे तनहुँको लागि प्रदर्शन गर्ने भनेको 25,000 भन्नुभयो, एक सोको लागि 25,000 तिरेर अनि त्यो सबै चाहिँ फेरि हाम्रै मान्छेहरूलाई चाहिँ धेरै मूल्य तोकेर टिकट काटेर बेचेर हेराउनु पर्ने अवस्था हुन्छ। भनेपछि हाम्रो आदिवासीको चलचित्रहरूले कसरी चाहिँ अगाडि सर्ने, अगाडि राम्रो हुने चिज आउँछ त नि भन्ने कुरा म यहाँहरूलाई नै राख्न चाहेँ। गर्दाखेरि मेन त्यही नै रह्यो, हाम्रो चलचित्रहरूलाई चाहिँ राज्यले चाहिँ प्रदर्शन गर्ने एउटा त्यो माहौल चाहिँ राज्यको नीति, यो चलचित्र नीतिकै जस्तो गरेर नीतिमा आउनु पर्यो। त्यसै गरी प्राप्त हुने हो भने हाम्रो आदिवासीको भूगोलमा, आदिवासी रहेको ठाउँहरूमा हलहरूलाई चाहिँ हामीलाई उपलब्ध गराइदिनु भयो भने बकाइदा हामीले चाहिँ त्यो प्रदर्शन गर्ने एउटा ठाउँ चाहिँ रहन्छ।
समीप्य सरलाई म यो क्वेसन फेरि सोध्न चाहन्छु, यो हलवालाको मोनोपोली छ भन्ने जस्तो कुरा आयो, यो खासमा कुरो के हो? र दोस्रो कुरा उहाँको दाबी के रह्यो भने, हाम्रो मेजन पुन सरको दाबी के रह्यो भने नेपाली फिल्मको 4-5 जना दर्शक भए पनि मेन स्ट्रिम भनेर चलाइरहेछ, चलिरहेछ।
अन्त सबै ठाउँमा नहोला, हाम्रो भूगोलमा त हाम्रो चलचित्र हाउसफुल हुन्छ, हामीले चाहिँ त्यहाँ किन चलाउन नपाउने, किन त्यहाँ छुट्टै त्यो चाहिँ किन विभेद राज्यको तहबाट भन्ने आयो। सरलाई के लाग्छ यो विषयमा? त्यसपछि समाजशास्त्री
मेजन सरले उठाएको कुराहरू धेरै जायज छ, तर कस्तो हुन्छ भनेदेखि राज्यको चाहिँ आफ्नै प्रकारको नीति नियम र संरचना पनि हुन्छ होइन, त्यो चिज पनि हामीले बुझ्नुपर्छ। उहाँले भनिरहेको कुरा चाहिँ मैले के बुझेँ भनेदेखि हामीहरूलाई वाइड रिलिज गर्ने एउटा प्र्याक्टिस भयो। एउटा कुरा चाहिँ तपाईँको जुन जुन ठाउँमा पपुलेसन छ त्यो ठाउँमा चाहिँ चलचित्र रिलिज गर्ने, त्यो बेलामा चाहिँ हलको तर्फबाट अलिक कम रेन्टमा चाहिँ हल पाए हुन्थ्यो भनेर भन्ने चाहिँ मेजन सरको कुरा जस्तो लाग्यो। तर मलाई चाहिँ के लाग्छ भने अब हामीले बहस गर्नुपर्ने कुरा चाहिँ जसरी नेपाली सिनेमा जति पनि नेपालमा हल छन्, 197 98वटा हलहरू छ नेपालमा, त्यहीँनिर चाहिँ एउटा आदिवासी जनजाति फिल्ममा जस्तो मगर भाषाकोमा चलचित्र बनाउनुहुन्छ भने त्यही चलचित्र चाहिँ किन नदेखाउने भन्ने चिजमा चाहिँ त्यसै गरी रिलिज किन नगर्ने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो जस्तो मलाई लाग्छ होइन। किनभने हाम्रो त उहाँ केरलामा बनेको मलयाली इन्डस्ट्रीको फिल्म चाहिँ यहाँ हिन्दीमा डब गरेको सिनेमा त हाम्रो यहाँ हलमा लागिरहेछ होइन। भनेपछि एउटा हाम्रै देशभित्र बोलिने एउटा भाषाभाषीको चलचित्र बनेर चाहिँ त्यो पावरफुल छ भने त त्यो त्यसै गरी 197वटा हलमा लाउन सकिन्छ नि त। हामी त्यो चाहिँ किन गर्न सकिरहेको छैनौँ भन्ने कुरामा चाहिँ सायद हामीले केही मन्थनहरू गर्नुपर्छ होला। र अनि अर्को कुरा चाहिँ जस्तो अब सरकारको त अब म धेरै कुरा गर्दिनँ यो मञ्चबाट, यो विकास बोर्डकै चाहिँ प्रेक्षालयमा बसेर हामी कुरा गरिरहेछौँ। एकदम धेरै नीतिगत रूपमा समस्या छ। तपाईँले नेपाली भाषी चलचित्रकर्मीहरूलाई तपाईँले सोध्नुभयो भने अहिले ऐन सैन नीति नियमको कुरालाई लिएर हामी त त्यो विषयमा चाहिँ हामी बहस गर्न पनि तयार छैनौँ। त्यो त्यति चाहिँ के अरे चित्त नबुझ्दो छ कि अब त्यसमा बहस गर्ने ठाउँ पनि छैन भनेर हामीले त्यो चाहिँ बाटो बन्द गरेका छौँ होइन। त्यो भएको हुनाले सरकारले केही गर्छ भन्ने कुरामा हामी धेरै आश नगरौँ होइन। यो देशको संरचना हामी सबैलाई थाहा छ। त्यो भएको हुनाले हामी आफैले चाहिँ के के गर्न सकिन्छ भनेर हामी आफैले एउटा सामूहिक रूपमा पहल गऱ्यौँ भनेदेखि चाहिँ भोलि उहाँले बनाएको चलचित्र पनि अहिले जस्तो हामीलाई हल रेन्ट कम गर्दैनौँ न भनेर त्यसरी देखाउने अवस्था नआओस् भन्ने चाहिँ मेरो कामना छ।
भनेपछि उहाँको फिल्म, उहाँको विचारमा चाहिँ म हाम्रो समाजशास्त्री राम गुरुङ सरलाई सोध्न चाहन्छु। राम सर, उहाँको भनाइ चाहिँ के लाग्यो भने सरकारले यसो उसो भन्नुभन्दा पनि हामी चाहिँ हाम्रो राम्रो फिल्म बनाएर जाउँ न भन्ने कुरा आयो उहाँको। तपाईँको जनजाति फिल्म हेर्नुभएको आदिवासी जनजातिमा भने एक त नीतिगत समस्या त छ नै, हामीमा पनि काहीँ समस्या छ कि के छ?
यस्तो छ, अब यो चलचित्र निर्देशक वा निर्माताहरू अथवा कथा लेख्ने के प्रश्न हुनु पऱ्यो भने मैले फिल्म हेरेको आधारमा चाहिँ म होइन मेरो मगरको लागि म फिल्म बनाइरहेको छु, म मगरको लागि मात्रै बनाउने, अरूले नहेरे पुग्छ भनेर बनाउने हो कि मगरभित्रको कथा चाहिँ बाहिर पनि जानुपर्छ, अरूले पनि थाहा पाउनुपर्छ भनेर सोच्ने, त्यो कुरामा अलिकति क्रिटिकल हुनुपर्छ, एकदम निर्मम हुन जरुरी छ पहिलो कुरा चाहिँ। दोस्रो कुरा चाहिँ राज्य भनेको जहाँ पनि नेपाल मात्रै होइन, हरेक देशमा आदिवासी जनजाति समुदायको लागि कहीँ न कहीँ होइन अनुदान छ, नेपाल मात्रै होइन अरू देशमा पनि छ। नेपालमा त अवश्य नै अब नीति बनाउने ठाउँमा हाम्रा अथवा आदिवासी जनजाति समुदायका जनप्रतिनिधिहरू पुगेका भए पनि कहीँ न कहीँबाट त्यो अब पाखा लागेको कुराहरू हामीले देखेका छौँ, भोगेका छौँ। त्यो नौलो कुरा भएन। मुख्य कुरा त मेसन हाम्रो सरलाई भन्दाखेरिमा अथवा अरू आम जो आदिवासी जनजाति आदिवासीको कथामा काम गरिरहनु भएको छ, मेरो एउटा आग्रह चाहिँ के हो भने मैले लेखिरहेको कथा, मैले निर्देशन गरिरहेको फिल्म कुन अर्थमा आदिवासी हो भनेर आफूले आफूलाई प्रश्न सोध्न जरुरी छ। त्यसमा पछि फेरि बजार त मिसिन्छ होइन, तपाईँहरूले आदिवासीको भन्दै गर्दाखेरिमा पनि फेरि बजारसँगै गएर जोडिन्छ। त्यो आदिवासी मात्रैको बजारमा अडिने कि आम यो नेपाली समाजभित्रको बजारमा जाने भन्ने कुरा आउँछ। एउटा कुरा चाहिँ के हो भने प्रतिस्पर्धात्मक बजारमा हामीलाई अधिकारको कुरा गर्दा गर्दै हाम्रो आफ्नो आफूलाई निखार्नुपर्ने कुरा पनि त्यतिकै जरुरी हुन्छ। भनेको अझै पनि मैले जहाँसम्म थाहा छ टेबलमा बसेर आदिवासी जनजाति समाजको कथाहरू लेखिन्छ होइन। त्यसरी लेखिएको कथा कति रुच्ला हामीले देखिरहेछौँ। मेहनत गरेर बनाएको गैर जनजाति समुदाय आदिवासी समुदायको मान्छेले बनाएको निर्देशन गरेको चलचित्र पनि त आदिवासीको कथामा त्यो आउँदाखेरि त सुपर डुपर भएर चलिरहेको हामीले देखिरहेका छौँ।
भनेको मेहनत चाहिँ कथा लेख्नमा गर्नुपर्छ होला। सरकारबाट अपेक्षा गर्ने कुरा त छ, तर त्यसमा मलाई लाग्ने मेरो व्यक्तिगत दायित्व के अरे अब दृष्टिकोण चाहिँ के भने सरकारमा धेरै अपेक्षा राख्ने भन्ने कुरा चाहिँ हामी केही गरेर निखारौँ भन्ने मान्छेलाई चाहिँ कमजोर बनाउने कुरा होला जस्तो लाग्छ मलाई।
राम गुरुङ सरको कुरा सापट्टि लिँदाखेरि यो समय परिस्थिति कालखण्ड कहिले पनि यो दुनियाँमा हामीले सोचेको जस्तो हुँदैन। हामी नै आफू त्यसमा अब्बल सक्षम भएर चलचित्र निर्माण गर्नु पर्यो भन्ने हो जस्तो लाग्यो। त्यसै गरी अब म शबनम मुखिया म्यामलाई सोध्न चाहन्छु, हाम्रो आदिवासी नेपाली चलचित्रमा आदिवासी महिला पात्र कथाहरू कसरी आइरहेको छन् अहिलेसम्म हजुरले हेर्नुभएकोमा, र नेपाली समाजमा के बुझिन्छ भने आदिवासीमा चाहिँ महिलाहरूलाई पनि अलिकति फ्रिडम छ, आफूले चाहेको फिल्म मेकिङ पढ्न पनि अथवा आफूले गर्न चाहेको मन लागेको कुराहरू आफूले मन लागेको क्षेत्रमा जानलाई रोकटोक त्यति छैन। जति अन्य ब्राह्मण क्षेत्री समुदायमा जति स्ट्रिक्ट छ, हामीमा चाहिँ अलिकति त्यो फ्रिडम छ भन्ने बुझाइ छ आम जनमानसमा। हजुरको पर्सनल, हजुरको घर परिवारमा कस्तो थियो र आदिवासी महिलाहरूको कथा चाहिँ चलचित्रमा कसरी आइरहेको छ?
धन्यवाद। मैले चाहिँ नि यो जहिले पनि अरूलाई भन्ने पनि त्यही कुरा हुन्छ, किनभने जस्तो हाम्रो सर्कलमा पनि छोरीको कुरा निकाल्दाखेरि होइन एउटा छोरा त चाहिन्छ हौ भन्ने नै मैले सुनिरहेको छु होइन, मेरो नजिकको अब साथीभाइहरूसँग कुरा गर्दाखेरि। तर हामीलाई छोरी भयो भने कहिले पनि दुःख लाग्दैन, हामी जहिले पनि खुसी नै हुन्छौँ। हामीलाई छोरा र छोरीमा बराबरै हाम्रो लागि हाम्रो समुदायमा त्यो छ। अनि हामीलाई त केही दुःख लाग्दैन, छोरी भयो भने हामीलाई छोरा बराबरै हो, हामी त खुसी नै हुन्छौँ भन्छु म। अनि हाम्रो परिवारमा त त्यो एकदम विभेदै छैन, छोरीलाई छोरा सरहै सबै कुराको फ्रिडम अथवा काम गर्ने हक अधिकार सबै कुरा दिएको छ। अनि मैले अहिले जति पनि जनजाति हाम्रो आदिवासी फिल्महरू हेरेँ, त्यसमा मैले छोरीलाई त्यस्तो एकदम बायस गरेको, त्यस्तो कुनै पनि कुरामा अन्याय छुट्याएको मैले अहिलेसम्म पाएको छैन। छोरी हामी मातृसत्तात्मकै उसबाट आएको भएको भएर घरमा बाबाभन्दा आमा नै हाम्रो अलिकति स्ट्रङ हुनुहुन्छ, कहीँ जानु पऱ्यो भने आमालाई सोध्न, आमालाई भन्न भन्ने त्यस्तो कल्चर हाम्रो चाहिँ छ। अब सायद सबैको यही नै होला। र फिल्ममा पनि मैले देख्दाखेरि अहिलेसम्ममा त्यस्तो कुनै पनि नारी पात्रलाई त्यस्तो छुट्याइएको त्यस्तो नराम्रो त मैले अहिलेसम्म महसुस गरिनँ। अब ठ्याक्कै अहिले भन्न पर्दाखेरि यही फिल्ममा यस्तो भन्ने चाहिँ मलाई कोही सम्झनामा आएन। सबै पात्रहरूको मैले राम्रै देखेँ नारी पुरुषमा, मैले त्यस्तो विभेद पाएको छैन। Thank you.
समीपे सरलाई मेरो प्रश्न, आदिवासी चलचित्रहरू किन मूलधारमा आइरहेको छैन, किन आइरहेको छैन?
हजुर।
र अर्को कुरा, मूलधारमा नआइरहेको कि नल्याइएको हो? सरले लेख्ने चलचित्रहरूमा के आदिवासी पात्रहरू पनि समावेश हुन्छन्?
त्यो चाहिँ हुन चाहिँ हुन्छन्, तर मैले चाहिँ लेख्ने चलचित्रहरू चाहिँ धेरैजसो चलचित्रहरू मैले व्यावसायिक प्रयोजनका लागि लेखिरहेको भएको हुनाले अहिले चाहिँ जस्तो समाजको आवाज के छ त, तपाईँलाई नडाटी भनिरहेको छु है मैले, नड्दा के हुन्छ भने आजभोलि चाहिँ त्यही इन्क्लुसिभनेसको आइडिया पनि अलिकति स्ट्रङली उठिरहेको हुनाले हामी चाहिँ के गर्छौँ भने डेलिबरेटली अब चाहिँ अब मेन प्रोटागोनिस्ट चाहिँ आर्यन छ भनेदेखि उसको साथीसम्म चाहिँ मङ्गोलियन बनाउनु त भनेर भन्ने स्थितिमा चाहिँ हामी पुगेका छौँ। त्यो चाहिँ त्यो प्रकारको चेन्जेसहरू चाहिँ छ। त्यो भएको हुनाले मैले पनि आजभोलि सोच्दाखेरि के सोध्छु भने हिजोको दिनमा हिरो पनि चाहिँ बाहुन छेत्री हुन्थ्यो, उसको साइड किक भन्छ कमेडियन अथवा साथी जो हुन्छ त्यो पनि आर्यनै सोच्थ्यौँ हामी होइन। तर अहिले चाहिँ त्यो बहसले, यो पहिचानको बहस अथवा यो राजनीतिक परिवर्तनको कारणले गर्दाखेरि अब हामी होइन यो चलचित्र पनि एउटा समाज हो, समाजमा जसरी सबै खालका चाहिँ कम्युनिटीको मान्छेहरू बस्नुहुन्छ चलचित्रमा पनि त्यो रिप्रेजेन्ट हुनुपर्छ है भन्ने भावना विकसित भएर आजभोलि चाहिँ हामीले त्यसरी चलचित्र लेख्छौँ। त्यसमा कोही अब ऊ नै हिरो पनि हुनसक्छ होइन। अब अहिले हेर्नुभयो भने सबैभन्दा धेरै चलचित्र गर्ने सबैभन्दा व्यस्त कलाकार भनेको दयाहाङ राई हुनुहुन्छ होइन। दयाहाङ राईलाई जनजाति लेखक निर्देशकहरूले मात्रै लिइरहनु भएको छैन नि त, अरू चाहिँ कम्युनिटीको बाहुन क्षेत्री कम्युनिटीको साथ लेखक निर्देशकहरूले पनि लिइरहनु भएको छ भनेपछि अब अहिले चाहिँ त्यो सरोवरी छ। अर्को मूलधारमा किन आइरहेको छैनन् भन्दा आइरहेको छन् होइन। त्यो हामीहरूले त्यो सफलतालाई चाहिँ हामीहरूले राम्रोसँग महसुस नगरेको हो कि भन्ने लाग्छ कि मलाई। अघि पनि मैले एक्जाम्पल दिएँ, मलाई तपाईँले नेपालमा बनिरहेको राम्रो 10वटा फिल्मको लिस्ट बनाउन भनेर भन्यो भने मेरो लिस्टमा मेबी नुमाफुङ आउँछ, कबड्डी आउँछ र जारी आउँछ कि होइन, मेरो त्यो टप 10को लिस्टमा त्यो आउँछ। तपाईँ हेर्नुभयो भने ती तिनैवटा चलचित्र चाहिँ के हो भने जनजातिको कथासँग एकदम निकट रहेर बनाइएका चलचित्रहरू हुन् कि अरू पनि होला, अहिले मेरो ठ्याक्क मेमोरीमा आएन। भन्दाखेरि यो पनि एक प्रकारको ठुलो छलाङ हो कि हिजोको दिनमा त्यो जारीको कथा चाहिँ लिम्बूको कथा मात्रै रहेन कि जब त्यो चलचित्रमा आयो त्यसलाई चाहिँ बाहुन छेत्री अथवा अरू कम्युनिटीले पनि त्यत्तिकै आत्मसात गरेर त्यो चलचित्रले बक्स अफिसमा पनि त्यति राम्रो पर्फर्मेन्स गरे हो कि। त्यो भएर हामीहरूले अब मूलधारमा आएन भन्न चाहिँ मिलेन हो, भाषा चाहिँ के रोजियो भन्ने कुरा हो होइन। तर कहिलेकाहीँ के हो भनेदेखि तर आउन त त्यो जनजातिकै कथा आयो नि त, त्यो आदिवासीकै कथा आएको हो नि त। त्यसलाई हामीले भाषालाई अहिले धेरै प्रायोरिटी नदिने हो भनेदेखि त त्यो जनजातिहरूको कथा त आइरहेछ नि त होइन। अहिलेको चलचित्र इन्डस्ट्रीलाई लिड गर्ने अनुहार को त भन्दा दयाहाङ राई हो नि त होइन। त्यो गर्दाखेरि हामीहरूले त्यति धेरै निराश हुनुपर्ने अवस्था चाहिँ होइन, तर चिन्ता र चासो व्यक्त गर्नुपर्ने स्थिति चाहिँ के हो भनेदेखि एउटा दुईटा सफलतालाई होइन हामीहरूले जेनरलाइज गरेर एकदमै राम्रो भइरहेछ भनेर भन्न मिल्छ कि मिल्दैन भनेर भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ। त्यो चाहिँ अलिकति मिल्दैन। एउटा दयाहाङ राई आएर अथवा एउटा जारी बनेर अथवा एउटा कबड्डी बनेर मात्रै त्यो आदिवासी जनजातिहरूको सबै कथा हामीले भन्न थाल्यौँ है भनेर भन्ने हिसाबले चाहिँ सामान्यकरण चाहिँ गर्नु हुँदैन भनेर भन्ने लाग्छ मलाई। र अब त्यही मूलधारमा आउने कुराको चुनौतीहरू चाहिँ अघि मेजन सरले भन्नुभयो होइन, किनभने यो चाहिँ सिनेमा मेकिङ भनेको कला हो, कला सँगसँगै यो व्यापार पनि हो होइन। त्यहाँ केही न केही ऱ्याङठ्याङ मिलिरहेको छैन कि त्यो आदिवासी जनजाति चलचित्रहरू चाहिँ बजारसँग पनि ठ्याक्क जोडिने कुरामा चाहिँ केही ऱ्याङठ्याङ मिलिरहेको छैन। त्यो चाहिँ कसरी मिल्छ भनेर अब बहस सुरु भएको छ। त्यो ढिलो के अरे अलिकति ढिलो होला तर मिल्न चाहिँ मिल्छ।
ढिलो चाँडो मिल्दै जाला, मिल्नै पर्छ।
हजुर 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 ठ्याक्क, हजुर हजुर, त्यही नै त्यही हो कुरा।
यो सेम प्रश्न हाम्रो शबनम मुखियाज्यूलाई सोध्न चाहन्छु म। आदिवासी चलचित्र मूलधारमा किन आउन सकिरहेको छैन, कि नल्याइएको हो, के हो, यसमा समस्या के छ?
Thank you. मलाई चाहिँ के लाग्छ भनेदेखि हामी सबैजना आदिवासी जनजाति चलचित्रकर्मीहरू रहेको बेलामा मैले के भन्न चाहेँ भने हामी फिल्म के उद्देश्यले बनाउँदैछौँ, हामी फिल्म फेस्टिभललाई टार्गेट गरेर बनाउँदैछौँ कि कमर्सियली बजारमा हामी फिल्म लाँदैछौँ, त्यो कुरा चाहिँ नि फिल्म मेकरमा सबैभन्दा पहिला कुरा क्लियर हुन पर्यो होइन। जस्तो फिल्म फेस्टिभलमा हामी टार्गेट गर्दैछौँ र बनाउँदैछौँ भने हाम्रो एकदम अर्ग्यानिक कथा वस्तु हरेक कुरा त्यहाँनिर देखाइने कुराहरू चाहिँ इच एन्ड एभ्रिथिङ चाहिँ हाम्रो के हुन पर्यो भन्दाखेरि हाम्रो जातिलाई प्रतिनिधि गर्ने खालके, हाम्रो पहिचानलाई प्रतिनिधि गर्ने त्यस्ता इस्युहरूलाई चाहिँ उठाएर हामीले फिल्म फेस्टिभलमा टार्गेट गरेर बनायौँ भने त्यो फिल्म फेस्टिभलको लागि भयो होइन। हामी व्यावसायिक रूपले मूलधारमा जान्छौँ भने त्यो अलिकति सिनेमा फिल्मी पाराको पनि हुन पर्यो, सिनेमाको कथावस्तु त्यही हुन पर्यो। जस्तै सरले भन्नुभएको जस्तो अब नुमाफुङ भयो, अब यो कबड्डीहरू भयो, यो जुन असमवाला पनि गयो नि जान त होइन। त्यस्तै किसिमले अब हामी मेन स्ट्रिममा जान्छौँ भने त्यसलाई फिल्मी पाराले लानु पर्यो होइन। हामी चाहिँ नि फेस्टिभललाई मात्रै अब जस्तो अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलहरूमा हाम्रो पहिचान, हाम्रो मुद्दाहरूलाई, हाम्रो इस्युहरूलाई चाहिँ नि यो सबैलाई हामी यो कुरा चाहिँ नि देखाउँछौँ अथवा यो कुराको इस्यु उठाउँछौँ भन्यो भने चाहिँ त्यही किसिमको फिल्म मेकिङ हुनु पर्यो। फिल्म मेकिङको चाहिँ हाम्रो के उद्देश्य हो त्यो पहिला क्लियर भयो भने अनि हामी मेन स्ट्रिममा जान सक्छौँ जस्तो लाग्छ मलाई। Thank you.
हाम्रो यो प्रश्न चाहिँ मेजन पुनज्यूलाई मेरो प्रश्न छ, मेजन सरलाई। जस्तो इन्डियाको साउथ इन्डियनको फिल्महरू चाहिँ साउथ इन्डियन फिल्महरू रिमेक गरेर बलिउड फिल्ममा बन्ने, बलिउडमा पनि टन्नै पैसा कमाउने, तहल्कै मचाउने, अनि त्यस्तो त्यो वातावरण बन्यो। अनि नेपालमा चाहिँ किन त्यो बन्न सकेन, एउटा प्रश्न। अर्को प्रश्न हामी सबैले यहाँहरूलाई प्रश्न, आदिवासी जनजातिहरूलाई यो प्रश्न के छ भने, जस्तो अहिले साउथ इन्डियन फिल्महरूले सबैले इडली साम्बर भन्ने खानेकुरा हो भनेर सबैले थाहा पाइसक्नुभयो क्या। अनि हाम्रो नेपाली फिल्ममा चाहिँ यो फिल्ममा चाहिँ किन यो छोइला, यो चटामरी, अनि हाम्रो आदिवासी खानाहरू चाहिँ किन नआएको, किन यसरी ब्रान्डिङ हुन नसकेको यो चलचित्रमा, र हामी यो के होला जस्तो लाग्छ कारण?
इन्डियाको चलचित्रहरूलाई कपी गरेर जस्तै अब नेपालमै बनाउने हो भने त त्यो रूपमा त पहिला त बनेकै हो नि त बन्न त। तर त्यसो गर्दाखेरि त मूल नेपालीपन, नेपाली मन भएको फिल्म त बनेन नि। त्यताको फिल्महरूलाई लिएर आउँदाखेरि गर्दाखेरि आफ्नो पन खोज्दाखेरि चाहिँ त्यो चाहिँ बिस्तारो आफ्नो नेपाली मन, नेपालीपन टाइपको फिल्महरू बन्ने जुन बन्न सुरुवात भयो गर्दाखेरि हिजो अब आदिवासीहरूको अनुहारलाई चाहिँ अब हामीलाई चाहिँ नेगेटिभ क्यारेक्टरमा राखियो होइन। तर बिस्तारै फेरि के भयो, अहिले चाहिँ के भयो भन्दा हाम्रो कथामा बनेको हाम्रो पात्रहरू, हामी जस्तै पात्रहरू, आदिवासी पात्रहरूलाई चाहिँ लिएर आएर मूलधारको चलचित्रहरू भन्ने बनिरहेको छ। त्यसमा चाहिँ नेपाली भाषा रह्यो, त्यसले चाहिँ 100 सरकै कुरालाई मैले सापटी लिएँ, 197वटा हलहरूमा लाग्यो होइन। तर हाम्रो अहिलेको सवाल भनेको त आदिवासी हामीले त भाषामा पनि फिल्म बनाइराखेको छ, भाषामा बनेको फिल्महरूलाई चाहिँ त्यो माहौल किन नहुने, एउटा त्यो कुरा रह्यो। गर्दा त्यसको लागि त राज्य सधैँ हामीसित किन बाइस होइन, एउटा त्यो प्रश्न गर्दाखेरि। र अब हाम्रो जस्तै घोगीहरू भए, हाम्रो खान्कीहरू किन चाहिँ नेपाली फिल्ममा किन देखिएन भन्दाखेरि त जहाँसम्म मलाई लाग्छ हाम्रो फिल्महरूमा त त्यो चिजहरू, त्यो खान्कीहरू त आइरहेको छ होला मलाई लाग्छ। त्यसले गर्दाखेरि त्यो हामी आफै पनि त्यो सिक्ने क्रममै रह्यो। त्यो सिक्ने क्रमले गर्दाखेरि प्राविधिकहरू हामीले राम्रोसँग राख्न सकिएन होला एउटा। त्यसले गर्दाखेरि
मेजन सरलाई यहाँनिर म अलिकति रोकेर मैले क्वेसन के भन्न चाहेँ भने, मैले भन्न खोजेको जस्तो बलिउडमा साउथ इन्डियन फिल्मलाई मेन स्ट्रिम फिल्म बनाइरहेछ भने हाम्रो मगर फिल्मलाई चाहिँ कहिले हाम्रो कथाहरूलाई चाहिँ मेन स्ट्रिममा को मान्छेहरूले पनि रिमेक गर्ने दिन आउला कि नआउला? मैले फ्युचरिस्टिक क्वेसन सोधेँ।
अब यसलाई त अब हाम्रो खै हाम्रो समयमा त अलि त्यति उस नहोला, तर त्यो आउँछ, त्यो आउने होला, त्यो कोसिस गर्ने हाम्रो अर्को जेनेरेसनले त्यो गर्दाखेरि त त्यो आउँछ नै।
कोसिस जारी छ। ओके, ल अन्तिम प्रश्न हाम्रो राम सरलाई सोधेर हामी चाहिँ फ्लोर ओपन गर्दैछौँ। अन्तिम प्रश्न हामी राम सरबाट सुन्छौँ उहाँको जवाफ। त्यसपछि तपाईँहरूको जिज्ञासा केही मनमा छ भने 5-10 मिनटमा हामीले लिएर कार्यक्रम सक्नतिर लाग्छौँ। राम सरलाई म अन्तिम प्रश्न सोध्न चाहन्छु, यो के अब यो अहिले मेन स्ट्रिममा भनेको हाम्रो समीप्य सरले भन्नुभएको जस्तो हाम्रो प्रतिनिधि फिल्महरू आइरहेछ, चलि पनि रहेछ, पैसा पनि कमाइरहेछ, के त्यो साँच्चीकै समाजशास्त्रीय दृष्टिकोणबाट हेर्दा के ती साँच्चीकै आदिवासी जनजाति चलचित्र हो त? त्यसले के साँच्चीकै आदिवासीको कथा बोकेको छ, आदिवासी कथा भनेको छ, के लाग्छ यहाँलाई?
यो कथा लेख्नेले पनि सोचिदिनु होला, निर्देशन गर्नेले पनि सोचिदिनु होला। मेरो अनुरोध चाहिँ के हो भने नेपाली भाषामा क्षेत्रीय ब्राह्मण कम्युनिटीको निर्देशक कथाकारले बनाएको फिल्म हुँदाहुँदै हामीलाई बनाउनु पर्ने जरुरत के पर्यो? किनकि हाम्रो कुरा आएन, होइन? हाम्रो कुरा ल्याउनको लागि हाम्रो कथा, हाम्रो संस्कृति, हाम्रो चिलाउनेको फेदमा पूजा गरेको कुरा, होइन? अनि त्यो जाँड खाएर मातिएको देखाउने कुरा, त्यो देखाउनलाई हाम्रो मुभी चाहिएको हो, हामीलाई आफ्नो कथा चाहिएको हो। मैले के देख्छु भने यो मेन धारमा आउनुबाट रोक्नको कुरा चाहिँ के देख्छु भने एउटा कुरा त हामी रिसर्च गर्दैनौँ कथा लेख्दा। यहाँ कसैको नाम लिन्न मैले, होइन? कति मुभीहरू मैले हेरेँ, तपाईँहरूले यहाँ आएर बोलिदिनुहोस् न भनेर अनुरोध गरेपछि पनि मैले थुप्रो मुभी हेरेँ। भाषा चाहिँ गुरुङ भाषामा छ, अनि भिलेन र खडा गरेर लडिरहेछ, मार कुटिरहेछ। के आदिवासी जनजाति समुदायमा हिरो हुन्छ? हुँदैन। आदिवासी जनजाति समुदायमा हिरो हुँदैन, होइन?
सरले के अगुवा भन्न खोज्नुभएको हो सरले?
हाम्रोमा अगुवा हुन्छ, हाम्रो नलेजको आधारमा, ज्ञानको आधारमा, सिपको आधारमा, उमेरको आधारमा हाम्रोमा अगुवा हुन्छ, हिरो हुँदैन। भनेको हिरो देखाएर चाहिँ म गुरुङ भाषामा बनाउँदैमा मगर भाषामा यो गरम मगर भाषाको फिल्म भयो भनेको त्यो अर्थले पनि हामी पछाडि पऱ्यौँ होला, जसले गर्दा हामीलाई हाम्रो कथा भन्नबाट रोक्यो र मेन मूलधारमा आउनबाट रोक्यो। अर्को कुरा चाहिँ के हो भने मैले समय नलम्ब्याइकन छिटो भन्दा चाहिँ मूलधारमा राज्यले ल्याइदिन्छ भने आश नगरिदिनुहोस् तपाईँहरूले, राज्यले चाहँदैन, होइन? उहाँहरूको बजारमा तपाईँहरू गएर छिरेर भाग खोज्न कसैले पनि दिँदैन, होइन? तपाईँहरूले हाम्रो लागि कमजोरै देखाउँछ, आदिवासी निर्देशक कथालाई कमजोरै देखाउँछ, त्यो कमजोर नदेखाएछन्। र मेरो अब्जर्भेसनमा भन्नुहुन्छ भने अहिले फिल्म हलमा विराज भट्टज्यूहरूको फिल्म हेर्न जाने को आदिवासी जनजाति समुदायकै बढी हुन्छ। हाम्रो मान्छेले फिल्म नहेर्ने होइन नि, हेर्छ नि। भन्न खोजेको चाहिँ त्यो बजार तपाईँहरूलाई दिँदैन, त्यो बजारमा तपाईँहरूले फाइट गर्ने हो, तपाईँहरू जाने हो। सत्ता शक्ति भनेको कुरा तपाईँलाई त्यत्तिकै सुम्पिँदैन। सत्ता चाहिँ त्यो प्रधानमन्त्री कार्यालय मात्र हुँदैन, तपाईँको फिल्म इन्डस्ट्रीभित्र हुन्छ। भन्नु खोजेको चाहिँ कथाबाट च्यालेन्ज गर्ने हो। त्यो कथाबाट च्यालेन्ज गर्ने भने चाहिँ रिसर्च गर्नुहोस्, टेबलमा लेखेर हुँदैन, गाउँ घुम्नुहोस्। म 63 64 जिल्ला पुगेर त यतिको बोल्न सक्ने होइन। भूमि पूजाको बारेमा गर्छ भने भूमि पूजाको एक वर्षको सर्कल पढ्नुहोस् न, अनि फिल्म लेख्नु कसले रुचाउँदैन? खै उनको स्वेटर त पत्यायो त सबैले, जारी सबैले पत्यायो त, ऊ समीपे सर पनि गएर हेर्नुभयो त। भन्न खोजेको कथा गतिलो हुनु पऱ्यो, निर्देशन गति। यति भयो भने मलाई लाग्छ यो राज्यले गर्दैन भनेर दुःख मान्नु पर्ने, राज्यले त गर्दैन, आश नगर्नुहोस्।
धन्यवाद। राम सरले एकदम क्लियर रूपमा भनिदिनु भयो, हामी नै अब्बल हुनुपर्ने रहेछ होइन त? हामी नै आफै अब्बल हुनुको, राम्रो चलचित्र बनाउनुको विकल्प छैन भन्ने निष्कर्षमा हामी पुग्यौँ। र अब हामी फ्लोर ओपन गर्दैछौँ। तपाईँहरूसँग केही क्वेसन छ मनमा लागेको हाम्रो प्यानलिस्टलाई अथवा मलाई केही सोध्न चाहनुहुन्छ भने दुईजनाको लिन्छौँ हामी, कृपया हात उठाइदिनु होला। कोही हुनुहुन्छ?
छोटोमा प्रश्न मात्रै जानुहोस् है।
Hello everyone, I am Hustler Khem है, एन्ड मैले भर्खर एमबिए फोर्थ सेमेस्टरमा पढिरहेको छु एन्ड म थिसिस लेखिरहेको छु। एन्ड मेरो प्रश्न एकदमै खतरनाक टाइपको छ होइन। मेरो प्रश्न चाहिँ हाम्रो राइटर्सहरूलाई है सर, जस्तै अब तपाईँ मुभीमा अब एउटा कथा देखाउनुहुन्छ नि होइन, एन्ड हामीले रियल लाइफमा बोल्दाखेरि चाहिँ कसरी एउटा कथा बाँध्ने क्या, ताकि तपाईँ इङ्गेज हुनुहुन्छ हामीसँग।
हजुर, यो त एकदम विशालै होइन, भयङ्करै रहेछ। हामी त्यही चिज खोजिरहेछौँ, कसरी बाँध्ने, कसरी दर्शकलाई सन्तुष्ट बनाउने, हाम्रो पनि खोजी त्यसै चिजमा छ। हामीले इन्डिभिजुअल होइन, इन्डिभिजुअलको कुरा गर्दा एउटा राइटर, एउटा निर्देशक त्यो आफ्नो कथा चाहिँ कसरी सुरुचिपूर्ण तरिकाले दर्शकहरूमा लैजाने, कसरी त्यो कथालाई वाचन गर्ने भनेर खोजिरह होला। अनि होल इन्डस्ट्रीको कुरा गर्ने हो भने त्यो इन्डस्ट्री पनि तपाईँको त्यही चाहिँ एउटा सूत्र खोजिरहेको अवस्थामा छ कि हामी पहिचानको नाममा भनौँ अथवा चाहिँ एउटा व्यावसायिक सफलताको नाममा भनौँ, यो कुनै न कुनै नाममा हामी पनि सूत्र खोजिरहेको अवस्था हो। त्यही भएर हामी के भनिरहेछौँ भने हाम्रोमा 100वटा जति चलचित्र बन्छ, 100वटा जति चलचित्रमध्ये जम्मा 10वटा चलचित्रले लगानी उठाउँछ। त्यो मध्ये मजाले लगानी उठाउने 2-3वटा हुन्छ, अरू चाहिँ तानतुन गरेर लगानी उठाउने चलचित्रहरू हुन्छ। तर यसमा चाहिँ कस्तो खाले समस्या छ भने यो नेपाली फिल्म इन्डस्ट्रीको मात्रै समस्या चाहिँ होइन है। थिएट्रिकल रिलिजबाट संसारभरि पैसा कमाउने फिल्महरू भनेको एकदमै कम हुन्छ। तर बाहिरको इन्डस्ट्रीलाई के सुविधा छ तपाईँको भनेदेखि उनीहरूसँग अरू अरू अप्सनहरू हुन्छ कि ओटिटी छ, स्याटेलाइट राइट्स भन्छ, म्युजिक राइट्स राम्रो पैसामा बिक्छ, गर्दाखेरि अलिकति रिकभरीको चान्सेस चाहिँ धेरै हुन्छ। त्यो कारणले गर्दा उनीहरूले त्यही सङ्ख्यामा त्यसै गरी फिल्म बनाइरहन सम्भव छ। हाम्रो नेपालमा चाहिँ हलमा चले चल्यो, त्यो बाहेक अर्को कुनै विकल्प छैन। त्यो कारणले गर्दाखेरि त्यो हलमा चलाउनका लागि पनि कस्तो कथा कसरी भन्ने भन्ने कुरामा पनि हामीहरूले एउटा कङ्क्रिट एउटा बाटो छ नि, त्यो वे चाहिँ हामी आफै पनि खोजिरहेछौँ। एज अ व्यक्तिगत रूपमा तपाईँले मलाई लेखक पनि भनेर भन्नुभएको हुनाले म पनि खोजिरहेकै अवस्थामा छु।
हस्, अरू कोही हुनुहुन्छ? एकजनाले, एकजना मात्र।
एकजना लास्ट।
कोही हुनु हुँदैन भने
लास्टमा हुनुहुन्छ। फिमेलको पनि एकजना फिमेल भोइस पनि कोही हुनुहुन्छ भने।
छोटोमा राखिदिनु होला है।
नमस्ते, म चाहिँ निमा लामा तामाङ, विशेष गरेर तामाङ चलचित्र क्षेत्रबाट बिलङ गर्छु। मेरो चाहिँ भन्ने चाहिँ म तपाईँहरू सम्पूर्णलाई, जतिजना हाम्रो म्याम, हाम्रो सरहरू हुनुहुन्छ, सम्पूर्णलाई चाहिँ अब जसरी यो हाम्रो आदिवासी जनजाति चलचित्र भन्ने गरिन्छ, एक त म आदिवासी जनजाति भन्न नै रुचाउँदिनँ होइन, आफूलाई सधैँभरि म मूलवासी नै भन्न रुचाउँछु। र अर्को कुरा चाहिँ मैले भन्ने क्रममा चाहिँ के हो भन्दाखेरि हाम्रो चलचित्रहरू चाहिँ जुन आदिवासी जनजाति जुन हिसाबले चाहिँ चलचित्र बनिरहेको कुराहरू उठिरहेको हुन्छ सबै कार्यक्रमहरूतिर, हाम्रो आदिवासी जनजाति चलचित्र भन्दैमा चाहिँ सबै चलचित्रहरू चाहिँ सधैँ जस्तो हामीले साउथको मुभीहरू हेरिरहेको छौँ, हिन्दी मुभीहरू हेरिरहेको हुन्छौँ, त्यस्तै गरेर हाम्रो नेपाली मुभीहरू पनि हेरिरहेको हुन्छौँ। नेपालीमा पनि त दौरा सुरुवाल र त्यो कति कुरोहरू त्यो फिल्मभित्र आइँदैन नि त होइन। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ अहिले चाहिँ विशुद्ध रूपले चाहिँ हामीले कल्चर त आफ्नो छँदैछ, कल्चर जोगाउनुको निम्ति चाहिँ हामी लगातार जस्तै फिल्म बनाइरहेको छौँ होइन, तामाङ चलचित्रहरू नै बनाइरहेको छौँ, केही मूलधारका चलचित्र पनि गरेँ मैले। हामी चाहिँ के सोचिरहेको छौँ भनेदेखि मूलधारको नेपालमा बनिरहेको मूलधारको चलचित्रसँग आज हामीलाई चाहिँ आदिवासी जनजाति भनिरहेको जुन राज्यले जुन हिसाबले हामीलाई आदिवासी चलचित्र भनिरहेको छ, हामी मूलवासी भनिरहेको छौँ, हाम्रो मूलवासी चलचित्रहरू पनि अहिले नेपालमा बनिरहेको जुन चलचित्रहरूसँग चाहिँ हाम्रो चलचित्र प्रतिस्पर्धा गर्नुपर्छ र हरेक कोणबाट चाहिँ हाम्रो चलचित्र उत्कृष्ट बन्नुपर्छ भन्नेतिर चाहिँ लागिरहेछ। अनि जतिखेर चाहिँ कुराहरू चाहिँ के हुन्छ भने हाम्रो चलचित्रहरू चाहिँ त्यही डाँडा र त्यही गाँडा जुन हाम्रै कथा र रीतिरिवाजसँगै मात्र घुमेर त हाम्रो चलचित्र सफल हुन नसकेला नि, एक दुईवटा सकेला, तर सधैँभरि चाहिँ त्यो एउटै चलचित्र त्यही एउटै धारमा चलचित्र बनाएर सफल हुँदैन। त्यस्तै गरेर साउथ इन्डियन मुभीहरू त्यसरी सफल भएको त होइन नि त। त्यसले गर्दा मूलवासी चलचित्रसँगै प्रतिस्पर्धा गर्नको लागि चाहिँ हाम्रो चलचित्रले चाहिँ त्यही मूलवासीको चलचित्र जन मूल चलचित्र जस्तै गरेर चाहिँ प्रतिस्पर्धा गर्नुपर्छ कि पर्दैन, र सधैँभरि हामी चाहिँ त्यसरी गरेर नै आफ्नै जनजाति आदिवासी भन्दै त्यो चलचित्र वरिपरि घुम्ने हो कि, त्यो प्रश्न चाहिँ हाम्रो सम्पूर्ण तपाईँहरू सबैलाई चाहिँ त।
हस्, धन्यवाद सर।
तपाईँले भने जस्तो गर्न पर्दैन। त्यसमा हामीहरूले भन्न खोजिरहेको कुरा चाहिँ के हो भनेदेखि आदिवासी जनजाति चलचित्र बनाउनु भयो भन्दैमा तपाईँले त्यसको दैनिकी जे हुन्छ त्यही चिजलाई मात्रै लिएर चलचित्र बनाउनुहोस् भनेर हामीहरूले यो मञ्चबाट आग्रह गर्न खोजे होइन। त्यसको जुन यो आदिवासी जनजातिहरूको जुन आत्मा हुन्छ नि, तपाईँहरूको अब जुन जीवनशैलीमा जुन आत्मा हुन्छ त्यो चिजलाई चाहिँ तपाईँहरूले समातेर कथा प्रस्तुत गर्नुहोस् भनेर भन्न मात्रै खोजिरहेको हो क्या। त्यो शैली तपाईँको त्यसलाई कमर्सियल पनि बनाउन सक्नुहुन्छ अथवा अघि सपना म्यामले भने जस्तो तपाईँ आर्ट हाउस हिसाबले ट्रिटमेन्ट पनि गर्न सक्नुहुन्छ होइन। तर गर्दाखेरि चाहिँ के हो भने हामी सबैले त्यो कथा चाहिँ रोचक तरिकाले प्रस्तुत गर्नु पर्यो। आदिवासी जनजाति चलचित्र बनाउनु छ भने पनि तपाईँले प्रस्तुति रोचक बनाउनै पर्यो। कमर्सियल बनाउनु छ तपाईँलाई नेपाली तपाईँले भने जस्तो मूलवासी चलचित्र बनाउनु छ भने पनि तपाईँले उनीहरूको जसरी नै चलचित्र बनाएर त सफल भइँदैन। त्यो खालको मेकिङमा पनि समस्या भएर न तपाईँलाई मैले भर्खरै एउटा डाटा दिएँ नि त, 100वटा मध्ये 10वटा मात्रै चलचित्र सफल भइरहेछन् भनेपछि त्यहाँ पनि असफलताको जसरी तपाईँहरू सङ्घर्ष गरिरहनु भएको छ त्यो मूलवासी चलचित्र पनि त्यत्तिकै सङ्घर्ष गरिरहेछ के। अहिले हेर्दाखेरि उनीहरूले हल चाहिँ पाउला तर त्यहाँ पनि दर्शक चाहिँ आइरहेको छैनन् के। भन्दाखेरि यो दुवै खाले चलचित्रको निर्माणमा समस्या छ, हामीले त्यो कुरा चाहिँ महसुस गर्नुपर्छ भनेर भन्ने मात्रै कुरा गरिरहेको। अहिले चाहिँ हामी आदिवासी जनजातिको कन्टेक्समा कुरा गरिरहेको भएको हुनाले आदिवासी जनजाति चलचित्र हामी बनाइरहेछौँ भने त्यसको आत्मा चाहिँ के हो त, आदिवासीको जीवनशैलीको आत्मा के हो, त्यो चिजलाई चाहिँ कथामा प्रस्तुत गर्यो भने रोचक हुन्छ कि भन्ने हामीलाई लागिरहेको हो।
धन्यवाद हाम्रो तामाङ चलचित्रको साथीलाई धन्यवाद। उहाँको प्रश्न पनि थियो, विचार पनि थियो, त्यसको लागि उहाँलाई धन्यवाद। यसमा राम गुरुङ सरलाई केही भनेर कोही त्योभन्दा अगाडि म सोधिहाल्न चाहन्छु, कोही महिला प्रतिनिधि केही क्वेसन सोध्न चाहनुहुन्छ? एकजना तपाईँ हो, हात उठाउनु भएको हो होइन? कोही पनि हुनुहुन्न भने हामी राम सरको आन्सर सँगसँगै हजुर सोध्न चाहनुहुन्छ।
मलाई सोध्न मन लाग्यो,
लास्ट है त, यो लास्ट राम सरले उहाँको हाम्रो साथीको जवाफ दिनुहुन्छ।
मैले सोध्नुपर्ने पनि राम सरलाई हो।
यस्तो छ, मैले तामाङ नाम चाहिँ बिर्सेँ, माफ गर्नुहोस् है। फिल्म बनाउने भनेको तपाईँले एउटा दुविधामा भ्रममा के नपर्नुहोस् भने पैसा कमाउने हो। त्यो एकदम छुच्चो भएरै भन्ने मैले, पैसा कमाउने हो। त्यो तपाईँले मगर समुदायभित्र गुरुङ समुदायभित्र मात्रै देखाएर कमाउनुहुन्छ, अलिक थोरै कमाउनुहुन्छ होला, अथवा हलमा लगाएर सो अलिक राम्रो कथा समीप सरले भने जस्तो जोड्ने कथा लेखेर अलिक धेरै कमाउनुहुन्छ होला। पैसा त पैसा कमाउने हो, त्यो पैसा नकमाउने हो नि। अब संस्कृति जगाउनको लागि मुभी बनाएर चाहिँ बनाउने मान्छे पनि सकिने हो, हेर्ने मान्छे पनि सकिने हो, संस्कृति समाज पनि सकिने हो। त्यो त्यति सत्य कुरा चाहिँ मैले भन्नै पर्छ एउटा कुरा। अर्को कुरा चाहिँ धारको कुरा चाहिँ के हो भने कथा आदिवासी भन्ने, मूलवासी तपाईँले भने जस्तो मूलवासी भन्ने, अनि कथा चाहिँ के अरे बलिउडबाट ल्याएर त भएन। अर्को कुरा मूलवासी कथा भन्ने हो भने हामीलाई विश्वव्यापीकरणले के असर परिरहेको छ, त्योसँग कसरी जुधिरहेछौँ भन्ने। जस्तो गाउँ आएको बाटो त्यति राम्रो लाग्दा लास्टमा गएर मलाई ढुङ्गाले ठ्याक्क हान्दियो, त्यो बाटो आएकोसँग जुधेन हो, बरु बसाइँ सरेर हिँड्थ्यो। अनि त्यस्तो कथा लेखेर हुन्छ? अनि त्यो आदिवासी कथा बन्छ? बन्दैन। त्यो भएर आदिवासीको फिल्म बनाउने, मूलवासी फिल्म बनाउने नि तपाईँले अनुसन्धान गर्नैपर्छ, अध्ययन गर्नैपर्छ र त्यसलाई कथानक ढङ्गले भन्नैपर्छ। हस्।
मेरो नाम प्रकाश बम, म कान्तिपुर टिभीमा लेख्छु, अलिअलि फिल्मको विषयमा पनि अलिअलि लेख्छु। गत वर्ष 191वटा 93वटा दर्ता भएछन् फिल्म, 62वटा फिल्म हलमा आए, 15वटा जति सफल भए, एउटा ब्लकबस्टर बन्यो, 4वटा हिट भए, 3वटा सुपरहिट भए, बाँकी 15वटाले लगानी उठाए। त्यो मध्येमा 8वटा फिल्म त तपाईँहरूकै समुदायको कथा छ। मेरो प्रश्न यहाँनिर हो, अब सुरु हुन्छ मेरो प्रश्न। त्यहाँ चलचित्र चाहिँ जारी तपाईँहरूको समुदायको कथा चल्ने, हिरोइन तपाईँकै समुदायबाट बिलङ गर्नुहुन्छ उहाँ चल्ने, हिरो त्यही चल्ने, भिलेन पनि तपाईँहरूकै चल्ने, कसरी त्यो मूल धार भयो या तपाईँको चलचित्र किन बन्न सकेन त? तपाईँले किन त्यसलाई अपनत्व गर्न नसक्नु भएको? मेरो प्रश्न के हिरो सबै तपाईँहरूको हिरो हिट, कथा तपाईँहरूको हिट, अझ तपाईँ भन्नुहुन्छ हाम्रोले बजार पाएन, हाम्रो चलचित्र चलेन भन्नुहुन्छ। तपाईँले त्यो तपाईँको हो कि होइन त्यसो भए?
यो प्रश्न कसलाई सर?
राम सरलाई।
राम सरलाई। प्रश्न, उहाँको प्रश्न के आयो भने सबैतिर तपाईँकै हालिमाली छ, फेरि तपाईँहरू भन्दै हुनुहुन्छ तपाईँलाई हामीले आउन पाएन, के हो यो राम सरको प्रश्न दिनु?
यो यस्तो छ के, अमेरिकन इन the movie हलिउडमा हेर्नुहुन्छ भने अहिले सबै हलिउडको कथाहरू आदिवासी जनजाति समुदायको कथामा छ। त्यो चाहे त्यो एलियनको रूपमा बनेको होस् वा त्यो टाटाङ टुटुङ त्यो के अरे जनावरको फर्ममा बनेको होस् है, भनेको बिक्न त फेरि संसारभर आदिवासी जनजाति समुदायको कथा बिकिरहेछ, पहिलो कुरा। दोस्रो कुरा प्रकाशजीको लाई भन्दा हो, तपाईँ कुरासँग म 95% सहमत चाहिँ किन हो भने हो, दयाहाङ नै चलिरहेछ, मिरुना नै चलिरहेछ, अनि बनाउने पनि त्यही समुदायको छ। अब यहाँनिर चाहिँ त्यो मूलधार किन हुन सकेन भन्दा चाहिँ अहिले पनि तपाईँ जनमानसमा हेर्दैन जानेले पनि, म समाजशास्त्रको विद्यार्थी भएको कारणले वा नभएको कारणले पनि के छ भने स्वतन्त्र भएर भन्दा चाहिँ त्यहाँ चाहिँ त्यो लिम्बू समुदायको कथा आछ भनेर हेरिदिने जाने मान्छेहरू छ, नेपाली फिल्म आयो भनेर हेरिदिने मान्छेहरू छैन। त्यो एकदम तितो सत्य हो, स्वीकार्नुपर्छ। र एउटा चाहिँ त्यो चाहिँ समाजको दृष्टिकोण, त्यो विभाजित दृष्टिकोण छ। अर्को कुरा चाहिँ के छ भन्नुहोला भने खास गरी यहाँ दुईजना निर्देशकज्यूहरू भयो भएर अलिकति टोक्ने मौका पाएँ मैले। त्यो चाहिँ टोक्ने मौका चाहिँ के भने तपाईँहरूले मेहनत गरिदिनुहोस्, भाषामा नअल्झिनुहोस्। त्यो नेपाली भाषाको मगर भाषामा भन्ने अनि त्यसपछि त्यो लाउरे गएर टेप रेकर्ड बजाएको कथा भनेर मगर फिल्म बन्दैन, त्यो बन्दैन क्या। त्यो भएर भाषामा नअल्झिनुहोस्। जति सक्छ यो जमानामा आफ्नो समुदायलाई चिनाउने भनेको जेबाट बढी चिनिन्छ त्यसबाट चिनाइदिने हो, तर कथा चाहिँ आफ्नो हुनु पऱ्यो क्या। जारीमा त छ त जाँड खाएर त्यो जारीमा हेर्नुहोस् त, दयाहाङजी रिसाउनुहुन्छ, राईको रिस छ, लिम्बूको रिस छ, सबैले मन पराइदिनु भयो। भाषाले भनेको त्यो नेपाली भाषामा भएको कारणले पनि त्यसरी आएको। भन्न खोजेको चाहिँ यो अब हामीलाई साँघुरो बनाउने भन्दा पनि के गर्यो भने चाहिँ हाम्रो कथा, आदिवासी कथा ब्रडर समुदायमा पुग्छ भनेर सोच्नुपर्छ होला। त्यो भयो भने अनि मूलधारमा आउँछ होला।
धन्यवाद, धन्यवाद। आदरणीय समाजशास्त्री राम गुरुङज्यूलाई धन्यवाद। त्यसै गरी पहिलो महिला छायाकार एवं चलचित्र निर्देशक शबनम मुखियाज्यूलाई पनि धन्यवाद। र लामो समयदेखि चलचित्र समीक्षकको रूपमा रहनुभएको र अहिले लेखकको रूपमा रहनुभएको समीप्यराज तिमल्सिनाज्यूलाई पनि धन्यवाद। र त्यसै गरी लामो समयदेखि मगर चलचित्र निर्माणमा सक्रिय भूमिका रहनुभएको र सङ्घ संस्थामा पनि रहनुभएको आदरणीय मेजन पिङ सरलाई पनि, लेखक निर्देशक, उहाँलाई पनि धन्यवाद। र त्यसै गरी म कार्यक्रम सहजकर्ता ललित मगर, हामी यहाँहरूबाट यो चलचित्रको, यो आदिवासी नेपाली चलचित्रमा आदिवासी कथा भन्ने बहस कार्यक्रमबाट अहिलेलाई हामी छुटिन्छौँ। तपाईँहरूको अझै पनि केही थप प्रश्नहरू छ भने हामी केही समय बाहिर पनि डिस्कस गर्न सक्छौँ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। यो बहसमा नेपाली चलचित्रमा आदिवासी कथाका थुप्रै आयामहरूलाई कोट्याउने प्रयत्न गऱ्यौँ छोटो समयमा। हुन त यो हाम्रा समीक्षकज्यू सन्दीप राज तिमिल्सिना, उहाँ त्यस्तै गरी शबनम मुखियाज्यू छायाङ्कार तथा निर्देशक, त्यस्तै गरी मेजन पुङ लेखक तथा निर्देशक र राम गुरुङ उहाँहरू समाजशास्त्री। यसरी उहाँहरूले जुन ढङ्गबाट आज हामीले यो आदिवासी जनजातिको चलचित्रको क्षेत्रमा रहेर कुराकानी गऱ्यौँ, एकदमै महत्त्वपूर्ण रह्यो, एकदमै उपलब्धिमूलक रह्यो भन्ने लागेको छ। र आगामी दिनहरूमा अब आदिवासी जनजाति चलचित्रहरू कहाँ छन्, के छन्, त्यसको अवस्था कस्तो छ र आगामी दिनमा कसरी लैजान सकिन्छ भन्ने विषयमा कहीँ न कहीँ केही प्रश्नहरू उब्जाएका छन्, कहीँ न कहीँ यसलाई कोट्याउने प्रयत्न हामीले यो छोटो समयमा गऱ्यौँ भन्ने हामीलाई लागेको छ। र उहाँहरू सबैलाई प्यानलिस्ट सम्पूर्णलाई एकचोटि जोरदार तालीसहित सम्मान गरौँ। र जुन जुन ठाउँमा जसरी जसरी उहाँहरू रहनु भएको छ, उहाँहरूले आफ्नो ढङ्गबाट यो आदिवासी जनजाति चलचित्रको लागि प्रवर्धन गर्ने, यसको विकास र यसलाई अझै समृद्धितिर लैजानका लागि उहाँहरूको ठाउँबाट पनि आफ्नो ढङ्गले पहलहरू गर्नुहुनेछ भन्ने हामीले पुरा विश्वास र त्यो आशा पनि राखेका छौँ।